आज हामी फेसबुकमा फेक च्याटहरू कसरी बनाउन सकिन्छ भनेर हामीले यो ट्युटोरियल भिडियो बनाएका छौँ। हामीले अब घरमै बसेर को कोसँग कुरा गर्ने हो, टक्क कुरा गरेर स्क्रिनसट गरेर ज्याप्पा हालिदिएर यो गर्न सकिन्छ। र यसको लागि हामीहरूले के गर्नु पर्दैन, प्ले स्टोरमा जानुपर्छ अनि त्यसपछि एउटा एप्लिकेसन इन्स्टल गर्नुपर्छ। त्यो एप्लिकेसनको नाम हो fake chat conversation for Messenger. यसलाई इन्स्टल गरेर हामीले अब इन्स्टल गरिसकेका छौँ। यसमा चाहिँ हामीहरूले यो च्याटहरू अनि कलहरूको स्क्रिनसट लगेर मजाले फेसबुकमा राख्न सकिन्छ र अब हामीले आफ्नो साथीहरूलाई पनि देखाउन सकिन्छ कसैसँग कुरा गरेको भनेर। हामीले अब यो भनेको हाम्रो ड्यासबोर्ड हो, त्यो फेक च्याट स्क्रिनको। यसलाई हामीले यसरी फेक च्याट भनेर ओपन गऱ्यौँ भनेपछि यसरी आउँछ र यसमा हामीले यसरी गएर फोटोहरू चेन्ज गर्न सक्छौँ, जुनसुकै फोटोहरू पनि राख्न सक्छौँ। यो भनेको हाम्रो मेन प्रोफाइल इमेज हो। त्यसपछि अब तपाईँलाई कोसँग कुरा गर्नु मन छ त्यसको नाम टक्क यसरी ल्याउने। अनि हामीले अब आज राजेश हमालसँग कुरा गरिदिउँ न त यसो होइन। राजेश हमाल दाईसँग हामी आज कुरा गर्छौँ र यसरी सेभ गर्छौँ। सेभ गरिसकेपछि यसमा अलिकति एड आउने गरेको छ, एडलाई हामीले क्लोज गर्छौँ। यो राजेश हमाल नाम सेभ गरिसकेपछि हामीले यो क्लिक गर्छौँ। क्लिक गरिसकेपछि अब यसको प्रोफाइल पिक्चर पनि यसरी राख्न सकिन्छ, यसरी राख्न सकिन्छ। यो प्रोफाइल पिक्चर सेट भयो। अब उहाँ कहाँ बस्नुहुन्छ भनेर पनि यसरी हामीले सेट गर्न सक्छौँ। अब नेपाल भनिदिउँ र your friend on Facebook, यसलाई पनि एडिट गर्न सकिन्छ। अहिले हामी फेसबुक नै राख्छौँ, सेभ गर्छौँ। सेभ गरिसकेपछि हामीले यहाँ एडिट भएको कुरा देख्न सकिन्छ। अब हामी हाई लेखेर हाई लेख्छौँ। हाई लेखेर यो हामीले म्यासेज सेन्ड गर्ने कि रिसिभ गर्ने त्यो हामीले गर्नुपर्छ। रिसिभ भनेको उताबाट आएको हो, सेन्ड भनेको यताबाट पठाउने हो। अहिले हामी सेन्ड गर्छौँ। अब हामीले उताबाट रिप्लाई कसरी ल्याउने भनेर भन्दाखेरि रिसिभ गरिदिन्छौँ। यो भनेको हामीले हाई लेखेर पठायौँ, उताबाट हाई रिप्लाई आयो। यसरी हामीले लाइक पनि गर्न मिल्छ। सेन्ड गरिदिउँ, अर्को लाइक गऱ्यौँ, रिसिभ गरिदिउँ। यसरी लाइकहरू पनि सेन्ड गर्न सकिन्छ। अब के छ दाई भनेर हामीले लेख्छौँ, के छ दाई भनेर हामीले सेन्ड गरिदिउँ। अब ठिक छ भाइ भनेर हामीले रिसिभ गऱ्यौँ। यसरी यता र उता दुइटैबाट च्याट गर्न सकिन्छ र यसलाई नै अब हामीले स्क्रिनसट गरेर फेसबुकमा राखिदियो भने त सबैले विश्वास मान्छ होइन। हो, त्यस्तो कुरामा अब हामीहरूले अलिक सतर्क रहनुपर्ने अवस्था देखिएको छ, किनभने यो 21औँ शताब्दीमा टेक्नोलोजीले धेरै अगाडि पुऱ्याएको पनि छ, तर मान्छेहरूले त्यसलाई विश्वास गर्ने हुनाले अरूप्रति शङ्का पनि बढ्ने गरेको छ। त्यसैले यस्तो फेसबुक सामाजिक सञ्जालमा यस्तो स्क्रिनसटहरू हालेर हल्ला फैलाउनेहरूको पछाडि नलागौँ हामी, होइन। अब हामीले यसरी नै अब यस्तो किसिमको फेक च्याटहरू हामीले क्रिएट गरेर फेसबुकमा हाल्न सक्छौँ। धन्यवाद तपाईँहरूले भिडियो हेरिदिनु भएकोमा।